नमस्कार। फेरि एमसीसीको मतियार एमसीसी भनेर चाहिँ बेसरी नै हुङ्कार गर्थे हर्क साम्पाङ है। हुन त उहाँलाई त म मान्छे नै गन्ती गर्दिनँ, उहाँ कसैको परिचालित व्यक्ति हुनुहुन्छ। उहाँमा देशभक्त, देशप्रेम भन्ने कुरो उहाँमा रत्ती पनि छैन। सबभन्दा पहिले नै हर्क साम्पाङको समर्थक, हर्क साम्पाङलाई चाहिँ समर्थन गर्ने, हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्ने व्यक्ति म हुँ। कस बेला भनेर भन्दाखेरि मेयर हुने बित्तिकै कोकाहाको 97 दिनमा कोकाहाको पानी ल्याएर धरानको जनताहरूलाई पिलाउनु भयो भनेर भन्दाखेरि र उहाँले गरेको त्यो परिश्रमहरूलाई, उहाँले गरेको अथक प्रयासहरूलाई हेरेर देखेर मैले चाहिँ के गरेको हो, मैले बेसरी सपोर्ट गर्ने गरेको हो। तर उहाँलाई कस बेला चिने भनेर भन्दाखेरि एउटा मञ्चबाट एकजना लेडिजले के भाषण गर्नुभएको छ भनेर भन्दाखेरि संस्कृति पार्टी भनेकै एमाले हो, माओवादी हो, काङ्ग्रेस हो भनेर त्यहाँनिर भाषण गरेको सुन्दाखेरि त्यहाँबाट मैले शङ्का लागेर केलाउँदै अनि हर्क साम्पाङको चाहिँ गतिविधिहरूलाई चाहिँ निहार्दै जाँदाखेरि के भयो भनेर भन्दाखेरि पक्का पनि यो तीनवटा दलले सञ्चालन गरिएको एउटा चाहिँ पात्र हुनुहुन्छ उहाँ भन्ने कुरो कन्फर्म थाहा भएको हो। चुनावको बेलामा सुदन किराँतीले चाहिँ यदि हामीले सपोर्ट नगरेको भएदेखि हर्क साम्पाङको एक सिट पनि नआउने रहेछ भनेर बोलेको भिडियो त सार्वजनिक भएकै छ। अहिले आएर के हुनुभयो, उहाँ गएर त्यही संस्कृति पार्टीमा समाहित पनि हुनुभयो। त्यस बेला आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे नउठाएर है हर्क साम्पाङलाई चाहिँ भोट दिन लगाएको सुदन किराँतीले। अब अहिले आएर उहाँ त्यहाँ नै के हुनुभएको छ, समाहित हुनुभएको छ। अब यस्तै यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आइसकेर पनि फेरि फर्किएर जानुभएको कुलमान घिसिङज्यू, कुलमान घिसिङज्यूलाई पनि, उहाँलाई पनि धिक्कार छ। उहाँलाई पनि बेसरी हामीले सपोर्ट गरेको हो। उहाँले गरेको कामलाई त म अझै पनि सपोर्ट गर्छु। उहाँ चाहिँ नेपालमा एउटा बत्ती हुनुहुन्छ, एउटा चाहिँ व्यक्ति हुनुहुन्छ, एउटा चाहिँ असल मानिस हुनुहुन्छ। तर उहाँ बहकिनु भयो, उहाँलाई बहकाउने माओवादी हो। यो हामीलाई कन्फर्म थाहा भएको हो। किनकि उहाँलाई चाहिँ उहाँको कामलाई चाहिँ सलाम गर्ने, तर उहाँलाई चाहिँ खासै मैले वास्ता नगर्ने चाहिँ पहिलेको नै हो। किन भनेर भन्दाखेरि जस बेला उहाँले चाहिँ लोड सेडिङ हटाउनु भयो त्यस बेला उहाँलाई नियुक्ति गर्ने कमरेड प्रचण्डजी हुनुहुन्थ्यो। अनि त्यहाँबाट के भयो, त्यस बेला नै उहाँ चाहिँ माओवादीको जलविद्युत विभागको चाहिँ महासचिव हुनुहुन्छ भनेर भन्ने त्यस बेला भएको माओवादीको एकजना नेताज्यूले चाहिँ अब कुलमान घिसिङले पार्टी खोल्ने, अनि पार्टी खोल्दाखेरि उज्यालो नेपाल, पार्टीको नाम चाहिँ उज्यालो नेपाल राख्ने भनेर चाहिँ त्यस बेला नै फेसबुकमा उहाँले हाल्नु भएको थियो। जस बेला त्यो लोड सेडिङ हटाइयो, उहाँ माओवादीको नेताले यसरी लेख्नु भएको थियो। सरसाथ चाहिँ कति वर्ष पछाडि आएर के भयो, पार्टी पनि खोल्नुभयो। अनि पार्टी खोलिवरिकन के भयो, नाम चाहिँ के राख्नुभयो, ऊ त्यस बेला राखिएको नाम नै राख्नुभयो भनेपछि उहाँ पनि त्यही बने भएपछि अब कसको विश्वास गर्नु सकिन्छ राजनीतिमा, है त। अब एमसीसी एमसीसी भनेर चाहिँ हुङ्कार गर्ने व्यक्ति जब सदनमा जानुभयो नि, अहिले एमसीसीको कुरा गर्नुहुन्छ उहाँ, बालेनले राजीनामा दिए, बालेनलाई राजीनामा दिए, प्रधानमन्त्रीको राजीनामा चाहिन्छ, प्रधानमन्त्री बालेनले राजीनामा दिनुभयो अरे। लो, राजीनामा दिएपछि के गर्ने? तीनजना सांसद लिएर आफू प्रधानमन्त्री हुने त होइन होला। प्रधानमन्त्री हुन्छ होला त फेरि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छ होला, त्यस्तै खालको मान्छे नै हुन्छ होला। अब बालेनको राजीनामा माग्नुको के अर्थ? यस्ता मान्छेलाई पछि लाग्ने मान्छेहरू हजुरहरू कस्तो हुनुहुन्छ, यस्तो मान्छेलाई नचिन्ने हजुर कस्तो हुनुहुन्छ थाहा भएन मलाई। एउटा चाहिँ नालायक व्यक्तिको पछि लाग्नु भनेको खुद नै नालायक हुनु हो। अब सुन्नुहोस्, एमसीसीको बारेमा चाहिँ अहिले उहाँ चुक्क बोल्नु हुँदैन है। बोल्नुहुन्छ साँच्चै हो भने बोल्नुहुन्थ्यो होला नि,